आउँदै हुनुहुन्छ बहिनी सुस्मिता घर्ती।
कर्म धर्म देश विकास सबै हाम्रो हातमा छ, ज्ञान सिप जोस जागर युवा हाम्रो आत्मा छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज मिति 2081 साल 2 महिना 25 गतेका दिन यस युथ युनिटी क्लब बोडेघाट 10 चिसोपानीले ऐतिहासिक जेठबिस मेलाको अवसर पारी अन्तर्मावि स्तरीय देश विकासमा युवाको भूमिका सृजनात्मक वक्तृत्व कला कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, निर्णायक मण्डलज्यूहरू र प्रतिस्पर्धी साथीहरू, म देवीसान मावि हाङली कक्षा 10 मा अध्ययनरत छात्रा सुस्मिता घर्ती मगरको तर्फबाट स्वीकार्नुहोस्। सम्पूर्णमा नमस्कार। सर्वप्रथम त आयोजक टिम र विद्यालय परिवारलाई मेरो व्यक्तिगत तर्फदेखि विशेष आभारका शब्दहरू प्रकट गर्दै देश विकासमा युवाको भूमिका शीर्षकमा आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। कुनै पनि देश त्यहाँ बसोबास गर्ने जनताको साझा घर हो। हाम्रो प्राण, गौरव, मुटु र सर्वस्व नै देश हो। चारैतिर निश्चित भूभाग भएको देश, भूभाग नै देश हो। देश विकास भनेको देशलाई भौतिक र सामाजिक सांस्कृतिक रूपमा समृद्ध बनाउनु हो। विकास एक बहुआयामिक विषय पनि हो, जसले आर्थिक तथा भौतिक पक्षको अवस्थाको मात्र सुधार नहेरी सभ्य समाजको निर्माण गर्न जोड दिन्छ। देशको भौतिक अवस्थालाई नराम्रो पक्षबाट राम्रोतर्फ र विपन्नबाट सम्पन्नतर्फ लैजानु नै वास्तवमा देश विकास हो। सभाध्यक्ष महोदय, प्रत्येक राष्ट्रको उन्नतिमा त्यस देशका सम्पूर्ण जनताको अहम भूमिका रहन्छ भने युवावर्गको चाहिँ अन्य जनताको भन्दा विशेष किसिमको हुन्छ। किनभने युवाभरिको मनभरि आँट, साहस, तनमा जोस र जागर भरिएका पर्यायमा देशका लागि जस्तोसुकै योगदान दिन सक्ने सामर्थ्य भएको व्यक्तिहरूको समूह हो। युवा वर्गमा मरुभूमिमा हरियालीको सपना देख्ने, पहाडलाई फोडेर मैदान बनाउने हिम्मत राख्ने साहस हुन्छ। यस्ता वर्गलाई ठाउँ दिन सक्ने हो भने पक्कै पनि विकासको परिभाषा वास्तविक परिभाषा हुन्थ्यो। महोदय, WHO का अनुसार युवा वर्ग भनेको 18 वर्षदेखि 40 वर्षसम्मका मानिसहरूको सङ्ख्या हो। प्रत्येक राष्ट्रमा युवा वर्गको सङ्ख्या अधिक हुन्छ, अध्ययनमा शक्ति हुन्छ र उनीहरू शारीरिक र मानसिक दुवै रूपमा उत्तिकै सबल हुन्छ। प्रत्येक युवा वर्गको कानमा नै हरेक राष्ट्रलाई विकास र समृद्धतर्फ लैजाने पहिलो जिम्मेवारी र कर्तव्य रहेको हुन्छ। तसर्थ देशको मेरुदण्डको रूपमा युवालाई मानिन्छ। सभाध्यक्ष महोदय, निस्वार्थ भाव लिएर अगाडि बढिरहेका युवाहरूलाई ठाउँ दिने भने अवश्य पनि राष्ट्रले विकासको गति लिनेछ। देशलाई भौतिक र सामाजिक रूपमा सम्पन्न बनाउन युवावर्गको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। युवावर्गको ज्ञान र परिश्रमले नै राष्ट्र समृद्धतर्फ जान्छ। युवावर्गको पसिनामा मोती फलाउन सक्ने र ज्योति चम्काउन सक्ने सामर्थ्य रहेको हुन्छ। देशमा निरङ्कुशतालाई हटाउन होस् या समाजबाट अन्धविश्वासको जरो उकाल्न होस्, युवावर्गको शक्ति अपरिहार्य छ। हाम्रै देशको इतिहासलाई हेर्ने हो भने निरङ्कुश राणा शासनलाई हटाउन गङ्गालाल दशरथ चन्द्र जस्ता युवाहरू शहीद भएका थिए भने टुक्रा टुक्रामा विभाजित नेपाललाई सिङ्गो बनाउन पृथ्वीनारायण शाह जस्ता युवाहरू नै अगाडि सरेको पाइन्छ। यस्तै देशमा गणतन्त्र स्थापना गर्नदेखि लिएर देशको हरेक पक्षको परिवर्तनमा युवाको अहम भूमिका रहेको पाइन्छ। सभाध्यक्ष महोदय, युवा वर्ग भनेका राष्ट्रका धन हुन्। राष्ट्रले यी धनको उचित प्रयोग गर्न सकेमा नै राष्ट्रको समुचित विकास सम्भव छ। तर विडम्बना, आज कुल जनसङ्ख्याको आधा भाग ओगटेको युवा वर्गको जमात आज विदेश पलायन हुन बाध्य भइरहेका छन्। देशभित्रै केही गर्छु भनी बसेका युवाहरू कुला चोरी डकैती जस्ता अनैतिक क्रियाकलापमा फसिरहेका छन्। देशको हरेक क्षेत्रमा युवालाई दबाइएको छ। आज कुनै घर वा गाउँमा मर्दा पर्दा एक दुईजना युवा भेट्नु पनि सकस भइसकेको छ। किनभने देशले युवाको क्षमतालाई चिन्न नसक्दा लाखौँ युवाहरू विदेश पलायन हुन बाध्य भइरहेका छन्। सभाध्यक्ष महोदय, अब पनि अध्यायमा साहस, जोस, जागर, हिम्मत भएका युवालाई देशले नचिन्ने भने प्रकृतिले दिएको सुन्दर मेरो देश भोलि उजाड बन्नेछ। गरिबीले सगरमाथाको चुचुरो छुनेछ। भ्रष्टाचार, बेरोजगार र राजनीतिक खिचतानीले देशलाई सक्याउनेछ। देशको आर्थिक, भौतिक, सामाजिक तथा राजनीतिक अवस्था खस्किनेछ। तसर्थ देशको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतालाई जोगाइराख्ने हो भने राष्ट्रलाई, युवालाई चिन्नु आवश्यक छ। सभाध्यक्ष महोदय, पहाडलाई फोडेर मैदान बनाउने क्षमता भएका व्यक्ति नै युवा वर्ग हुन्। चाहे इतिहासलाई हेरौँ या वर्तमानलाई, जुन देशले विकासको गति लिएको छ उक्त देशमा युवाहरूको नै जमात रहेको छ। तर हाम्रा देशका युवाहरू दिन प्रतिदिन विदेशिँदै गए भने देशको विकास कसरी होला त महोदय? विदेशमा बगाउन सक्ने पसिना युवाहरूलाई यही देशमा बगाउन सक्ने वातावरण सरकारले मिलाउन सक्ने हो भने पक्कै पनि देशले विकास पाउनेछ। गरिबी र भोकमरी जस्ता शब्दहरू शब्दमा मात्र सीमित रहनेछन्। प्रत्येक मानिसको घरमा चुलो बल्नेछ, उर्वरा शक्ति बढ्नेछ। कल कारखाना र उद्योग धन्दा जस्ता विविध किसिमका आम्दानी प्राप्त गर्ने संस्थाहरूको स्थापना गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। हाम्रो देश कृषि प्रधान देश भएकाले कृषियोग्य जमिनको उपभोग गरी देशको आर्थिक वृद्धिदरमा सुधार गर्न सकिन्छ। आजका युवा भनेको समय र परिस्थिति अनुकूल बन्नु आवश्यक देखिन्छ। युवाले आफ्नो उर्वर समयलाई खेर नफाली राष्ट्र र आफ्ना हितका कार्य गर्नु आवश्यक छ। राष्ट्रले पनि युवाको शक्तिलाई चिनी राष्ट्र निर्माणमा प्रयोग गर्ने जरुरी छ।
आज हाम्रो देश नेपालमा थुप्रै युवाहरू चाहे राजनीतिमा होस् या खेलकुदमा होस् अवसर पाएको खण्डमा देशको नाम उच्चो पार्ने काम गरिरहेको हामीले प्रत्यक्ष देखिरहेका छौँ। तसर्थ देश विकासको प्रमुख मेरुदण्ड भनेकै देशका युवावर्ग नै हुन्। सभाध्यक्ष महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रा देशका युवावर्गहरूको शक्ति र परिश्रम यही देशमा खर्च गर्न सकियो भने समृद्ध नेपाल र सुखी नेपाली भन्ने नाराले वास्तविक अर्थ प्राप्त गर्नेछ, देशको मुहार फेरिनेछ, देशको विकास हुनेछ भन्दै मेरा भनाइलाई यही अन्त्य गर्दछु। जय देश, जय युवा, धन्यवाद।
वाउ वाउ, अत्यन्तै सुन्दर प्रतिभा। कि हामी लाग्छ छात्रभन्दा छात्र कुनै पनि हालतमा कम हुन सक्दैनन्, उनीहरूसँग पनि अपार शक्ति हुन्छ भन्ने यो बोल्ने कलाबाट स्पष्ट हुन्छ। अब आफ्नो फेरि छुट्टै सृजनात्मक।